नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ फेसबुक प्रयोगकर्ताहरूको लागि यो 2019 मा फेसबुकले ल्याएको छ एउटा यस्तो धमाकेदार खुसीको खबर। यदि तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु फेसबुकमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा यो नयाँ गोप्य सेटिङ प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले फेसबुक चलाउँदाखेरि आफ्नो मोबाइलमा एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्न सक्नुहुन्छ र यो गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा फेसबुक चलाउँदा चलाउँदै यस्तो सोच्नै नसक्ने खालको अरू गोप्य कामहरू आफ्नो मोबाइलमा गर्नु भएको छ भनेर। यदि तपाईले पनि फेसबुकमा लुकेको यो नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ NEW space SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, फेसबुकमा लुकेको यो नयाँ गोप्य सेटिङको बारेमा जान्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अपडेटको बटन रहेको छ। तपाईले यो अपडेटको बटनमा टच गरेर आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो फेसबुक एपलाई अपडेट गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा तपाईको फेसबुक एकाउन्ट ओपन हुनेछ। र अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टको होम पेजलाई यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा तपाईले यहाँनिर थुप्रै प्रकारको भिडियोहरू देख्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा भिडियोको आइकन रहेको छ। यो भिडियोको आइकनमा पनि तपाईले टच गर्नुभयो भने त्यो अवस्थामा पनि तपाईले यहाँनिर अरू थुप्रै भिडियोहरू देख्न सक्नुहुन्छ। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने खालको कुनै पनि एउटा भिडियोमाथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो भिडियोमाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तल माथि फर्केको एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर र त्यसपछि अब चाहिँ तपाईले यता माथिपट्टि साइडमा देख्न सक्नुहुन्छ एउटा सानो र ठुलो बक्स रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि भिडियो फेसबुकमा हेर्दै हुनुहुन्थ्यो त्यो भिडियो चाहिँ यहाँनिर सानो पपअप विन्डोमा प्ले भइरहेको छ। र सँगसँगै अब चाहिँ तपाईले आफ्नो मोबाइलमा फेसबुक, इमो, मेसेन्जर लगायत अरू थुप्रै एपहरू पनि आफ्नो मोबाइलमा चलाउन सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा यो इमो चलाउँदा चलाउँदै फेसबुकमा रहेको यो भिडियोलाई पनि हेरिरहेको छु। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग फेसबुक चलाउँदा चलाउँदै आफ्नो मोबाइलमा दुईवटा काम गर्न सक्नुहुन्छ एकैचोटिमा। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।